हेल्थ इन्सुरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एल्कोहल, अब अकेजनली एल्कोहल, अब त्यहाँ क्वेसन गरेको हुन्छ एल्कोहल कन्ज्युम गर्छ कि गर्दैन भनेर। एल्कोहल कन्ज्युम गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ अब प्रायः नै त्यहाँ यस गर्यो भनेदेखि त्यो त्यति सजिलोसँग पोलिसी दिँदैन, नो नै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि म हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु कि पोलिसी लिँदाखेरि हुनसक्छ एकदमै तपाईँ अब स्मोकर हुनुहुन्छ या त एल्कोहल लिनुहुँदैछ धेरै मात्रामा भने पनि त्यसलाई घटाउनुहोस् भन्छु म चाहिँ, किनभने क्लेम रिजेक्ट हुने सम्भावनाहरू यसमा हुन्छ। र अघि जुन कुरा है स्मोकिङ अथवा यो एल्कोहल एकदमै अब मेडिकल साइन्सले त पत्तो लगाइहाल्छ नि त, होइन? मेडिकल सानो टेस्टले थाहा हुन्छ।
एउटा सानो टेस्टले थाहा भइहाल्छ।
त्यसमा पनि के हुन्छ त भन्दाखेरि त्यो टेस्ट त त्यो हस्पिटलमा मात्रै बस्दैन नि, त्यो जुन चाहिँ हामीले हेल्थ इन्सुरेन्स लिएको हुन्छौँ, हेल्थ इन्सुरेन्स लिइसकेपछि चाहिँ हस्पिटलमा जान्छ, डायग्नोनाइज हुन्छ, टेस्ट गर्छ होइन ल्याबमा, त्यो टेस्टको रिपोर्ट चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीमा जान्छ। अनि हेल्थ इन्सुरेन्स कम्पनीमा चाहिँ सयौँ डक्टर बसेको हुन्छ। हेल्थ इन्सुरेन्स कम्पनीले त्यसै क्लेम दिने होइन नि त, हस्पिटलले भनेको आधारमा क्लेम दिने होइन नि।